न्युज नेपाल गण्डकी एक्सप्रेसका साथमा।
एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेड, सबैको सुरक्षा एनएलजीको इच्छा।
Kaski Modernize Academy, Pokhara 14.
United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505।
Hotel Sara Pokhara, luxurious hospitality.
Himalayan White House International College, make your decision worth it.
Dish Home Fibernet. Prakash Punj, the Ultimate Light Centre, Pokhara, Sabhagriha Chowk. Phone number 061 522 074।
नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। पोखरामा राष्ट्रिय मगर दिवस विभिन्न कार्यक्रम गरी सम्पन्न। तनहु लगायतका केही स्थानीय निकायमा बिदा। वर्षाको भलले बगाएर ल्याएको प्लास्टिक थुप्रिएपछि फेवाताल प्रदूषित, ताल प्रदूषणको चपेटामा। स्वास्थ्य मन्त्री गिरीकै गृह जिल्ला पर्वतका अस्पतालमा स्वास्थ्य समस्या। स्वास्थ्य मन्त्री सामु जिल्लावासीद्वारा मागको चाङ। नाबालिका जबरजस्तीकरणी सम्बन्धी मुद्दामा उच्च अदालत पोखराबाट कलाकार शाहलाई सफाई, आजै कारागार मुक्त। र 6 महिनापछि भएको वर्षाले म्याग्दी जिल्लाका किसान प्रफुल्लित, हिउँदे बाली सप्रिने कृषि प्राविधिकको भनाई। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ मगर दिवसको प्रसङ्गबाट। फागुन 15 गते देशभर विभिन्न कार्यक्रम गरी राष्ट्रिय मगर दिवस मनाइएको छ। दिवसका उपलक्ष्यमा विभिन्न स्थानीय निकायले बिदा दिएका छन् भने मगर जाति सम्बन्ध सङ्घ संस्थाले विभिन्न कार्यक्रम गर्ने भएका छन्। मगर समुदायको ठूलो बसोबास रहेको तनहुँ जिल्लाका 6 स्थानीय निकायले आज बिदा दिएका छन्। भीमाद नगरपालिका सहित म्याग्दे, रिसिङ, घिरिङ, देवघाट र बन्दीपुर गाउँपालिकाले आज बिदा दिएको हो। यसैगरी प्युठानको सरुमा रानी र एरावती गाउँपालिकाले पनि सार्वजनिक बिदा दिएको छ। यसैगरी कास्कीको पोखरामा नेपाल मगर सङ्घको 41औं स्थापना एवं ऐतिहासिक मगर दिवस फागुन 15 को अवसरमा झाँकी र्याली सहित विविध सांस्कृतिक कार्यक्रम आयोजना गरिएको छ। पोखराको चिप्लेढुङ्गामा भेला भई झाँकी र्यालीले भीमसेन चोक, नयाँ बजार र लखन चोक हुँदै पोखरा सभागृह हलमा पुगेर विभिन्न कार्यक्रम आयोजना गरिएको छ। गण्डकी प्रदेशका विभिन्न जिल्लामा मगर दिवस मनाइएको छ। यस अवसरमा केही स्थानीय निकायले बिदा पनि दिएका छन्। यस दिवसले मगर जातिको संस्कृति इतिहास संरक्षणमा कस्तो भूमिका खेल्छ भनेर हामीले कार्यक्रममा सहभागीहरूसँग सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा।
हाम्रो चाहिँ प्राचीनदेखि चाहिँ हाम्रो मगरको चाहिँ ऊ हो नि त, अब के भन्छ होइन, हाम्रो यो दिन जो छ सब पहिलेदेखि मनाइराखेको, त्यस कारणले गर्दा यो चाहिँ हामीले मगर दिवस पनि मनाउनुपर्छ। र हामीले यसमा पनि जो छ अरू जातिको चाहिँ जो दिवस छ त्यसमा चाहिँ छुट्टीहरू पनि छ, हामीलाई चाहिँ छुट्टीबाट पनि वञ्चित गरेको छ अहिले सरकारहरूले। यो सरकारहरूले पनि यो ध्यान दिनु पर्यो होइन, त हामीलाई छुट्टीहरू पनि दिलाउनु पर्यो। यसमा चाहिँ दिवसमा यो दिवसमा चाहिँ छुट्टी हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग छ, त्यो छ। फागुन 15 यस्तो हाम्रो चाहिँ शहीद दिवस जस्तो हो। हाम्रो चाहिँ अब लखन थापाहरू चाहिँ अब शहीद भएको थियो होइन, त्यस कारणले त्यसमा चाहिँ के छ।
यो मगरहरूले धेरै पीडित मगरहरू थिए होइन। लामो समयपछि मगरहरूले चाहिँ एउटा आफ्नो अधिकार प्राप्तिको लागि आजको दिनलाई सफल भएको हुनाले आज मनाउँदैछन् हामीले।
कस्तो लागेछ आजको दिन मगर दिवसमा त?
एकदम रमाइलो छ आज चाहिँ, आज मगरको चाहिँ रमाइलो दिन हो, आज चाहिँ एकदम रमाइलो छ।
यो फागुन 15लाई महत्त्वपूर्ण चाडको रूपमा लिएको छौँ र हामीले सधैँभरि नै यस्तै गरेर मनाउँछौँ र हाम्रो उल्लास हौसलाको साथमा हामीले यो मगर सङ्घलाई अगाडि बढाउनको लागि अनि हामीले जो पाउनुपर्ने अधिकार अनि हाम्रो छुट्टीहरू जो छ हामीले त्यो पाउन हामी राष्ट्रिय एउटा छुट्टीको रूपमा सधैँ राखोस् भन्ने हाम्रो धारणा छ।
यो चाहिँ खासमा हाम्रो मगरहरूको चाहिँ पहिलो सङ्गठन भएको दिन, स्थापना दिवस, स्थापना भएको दिन हुनाले हामीले चाहिँ ऐतिहासिक रूपमा मनाउँदै आइरहेका छौँ। यस्तो क्या युवा पुस्तालाई हस्तान्तरण गर्न चाहिँ एकदमै जरुरी छ। तर एउटा हाम्रो समस्या के छ भने हामी अब परम्परा रूपमा बसिराखेर पनि भएन होइन। अब संसार चाहिँ धेरै अगाडि गइसकेको छ, त्यसकारण युवाहरूलाई फेरि यो चिजहरू सम्हालेर बस्न नि गाह्रो छ होइन। तर यसको लागि हामीले चाहिँ अलिकति अलि के भने अलि विकास भनौँ न, यसमा नि केही यो गरेर केही आय स्रोत यता केही भयो भने चाहिँ बल्ल युवाले सम्हाल्न सक्छन् होइन।
नेपालमा मगरहरूको बाहुल्यता रहेको हुनाले होइन, हामीलाई राज्यले कुनै पनि स्थान नदिएको हुनाले हामीले यो फागुन 15लाई चाहिँ मगर दिवस भनेर मनाइएको अवस्था।
फागुन 15 मगर दिवसको महत्त्व चाहिँ अब नेपाल मगर सङ्घको स्थापना भएको दिवस, स्थापना गरेको दिनको खास विशेष यो गरी हाम्रो मगरहरू सम्पूर्ण जति पनि नेपाल अधिराज्यभरि छरेर रहेको मगरहरू छ, यो सम्पूर्ण मगरहरूलाई एक गर्नको लागि चाहिँ यो एकदमै अति आवश्यक छ। अहिले जस्तै हाम्रो भाषा भूषा संस्कृतिहरू, हाम्रो भाषाहरू लोप हुँदै गएको अवस्था छ नि त। अहिले त यो अब मगर दिवस यो 15 गतेले एक दिन मात्रै यसरी सबै मगरहरू जम्मा भएर यसरी एक दिन मात्रै रमाइलो गर्ने, एक दिन मात्रै आन्दोलन गर्ने गरेर चाहिँ हाम्रो सायद यो संरक्षण चाहिँ हुँदैन होला र पनि होइन, तर पनि एक दिनको हाम्रो यो माहौलले पनि देखाउँछ कि हाम्रो मगर एकता, सम्पूर्ण मगरहरू एकसाथमा भयो भने चाहिँ मगर एकता कति एकजुट छ, कति बलियो छ, सम्पूर्ण मगरहरू एक ठाउँमा भयो भने कति अझै अझै कति राम्रो हुन्छ भनेर चाहिँ यो मगर दिवसले जनाउँछ जस्तो मलाई लाग्छ।
पोखरामा लामो समयपछि भएको वर्षाले खोला बढेपछि फ्याँकिएका प्लास्टिक जन्य फोहोर तालमा बगाएर थुपारेपछि ताल फोहोर देखिएको छ। वर्षेनी फेवा तालमा प्लास्टिक जन्य फोहोर थुप्रिएसँगै तालको पर्यावरणमा असर पर्दै गएको छ। पानी परेपछि ढलमा सोझ्याइएको फोहोर पानीका कारण ताल प्रदूषणको चपेटामा परेको छ। पछिल्लो समयमा फेवा ताल मुहान क्षेत्रबाट पनि प्रदूषणको चपेटामा पर्दै गएको छ। तालको पानीको मुख्य स्रोत हर्पन खोला किनारमा बस्ती बढ्दै गएपछि फोहोर व्यवस्थापन भएको छैन। यसले मुहान क्षेत्रबाट पनि ताल प्रदूषणको चपेटामा पर्दै गएको हो। पर्वत जिल्लाबाट निर्वाचित भई स्वास्थ्य मन्त्री बन्नुभएका पदम गिरीलाई यतिबेला जिल्लावासीले स्वास्थ्य समस्याका चाङ तेर्साएका छन्। सामान्य रुगाखोकी र ज्वरो परीक्षण गर्न समेत पर्वतवासी पोखराकै भर पर्नुपर्ने बाध्यता छ। यस्ता समस्या झेल्न बाध्य पर्वतवासीले स्वास्थ्य मन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका गिरीसँग स्वास्थ्यका पूर्वाधार निर्माणदेखि दक्ष जनशक्ति माग गर्दै मन्त्रालयमा दैनिक जसो पुग्ने गरेका छन्। लामो समयदेखि अस्थायी करार तथा परीक्षणकालीन स्वास्थ्यकर्मीको भरमा सेवा दिइरहेको कुस्म अस्पताललाई स्वास्थ्य मन्त्री गिरीकै पालामा विशेषज्ञ सेवासहित विस्तार गर्ने लक्ष्य छ। अस्पताल विकास समितिका अध्यक्ष शङ्कर गिरीले त्यसका लागि आवश्यक उपकरण, पूर्वाधार र जनशक्ति माग गरेर पठाएको बताउनुभयो। उहाँका अनुसार अस्पतालमा अत्याधुनिक भिडियो एक्सरे मेसिन, हाड जोर्नी, अपरेसन लगायतका सुविधाका साथै पूर्वाधार र ट्रमा सेन्टरमा विकास गर्ने गरी अस्पतालको स्तर वृद्धिको माग पेश गरिएको छ।
स्वास्थ्य मन्त्रीका प्रेस संयोजक गणेश गिरीका अनुसार जिल्लाका सातै पालिकाबाट स्वास्थ्य सम्बन्धी समस्याका चाङ थुप्रिएका छन्। पर्वत अस्पतालको स्तर उन्नतिदेखि स्वास्थ्य चौकीका भवन निर्माण, जनशक्ति व्यवस्थापन लगायतका माग सहितका पत्र प्राप्त भएको उहाँले बताउनुभयो। केही साता अघि गृह जिल्ला आउनुभएका मन्त्री गिरीले आफू पदमा बहाल रहने बेलासम्म गृह जिल्लाको स्वास्थ्य अवस्था सुधार्नका लागि सक्दो प्रयास गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। कुस्माले स्वास्थ्य चौकी भवन निर्माणको मुख्य माग पेश गरेको छ। दर्जनौं समस्या समाधानमा मन्त्रीले मौखिक प्रतिबद्धता जनाए पनि उचित बजेट तथा जनशक्ति व्यवस्थापनमा कतिको ध्यान दिनुहुनेछ भन्ने मन्त्रीको आगामी कार्यशैलीले देखाउने जिल्लावासीको भनाइ छ। नाबालिका जबरजस्ती करणी सम्बन्धी मुद्दामा उच्च अदालत पोखराबाट सफाई पाएका कलाकार पूर्णविक्रम शाह पल शाह कारागार मुक्त भएका छन्। शाहका कानुन व्यवसायी कमल मोहन वाग्लेले सबै अभियोगबाट पूर्ण सफाई पाएकाले रिहा भएको जानकारी दिनुभएको छ। शाह जिल्ला प्रहरी कार्यालय तनहुको हिरासतमा थिए। शाहलाई स्वागत गर्न उनका शुभचिन्तकहरू बिहानैदेखि कारागार पुगेका थिए। आइतबार उच्च अदालतका कायम मुकायम मुख्य न्यायाधीश दिल्लीराज आचार्य र न्यायाधीश श्रीधरा कुमारी पुडासैनीको संयुक्त इजलासले शाहका कानुन व्यवसायी कमला मोहन वाग्लेले सबै अभियोगबाट पूर्ण सफाई पाएकाले रिहा भएको जानकारी दिनुभएको छ। शाह जिल्ला प्रहरी कार्यालय तनहुको हिरासतमा थिए। शाहलाई स्वागत गर्न उनका शुभचिन्तकहरू बिहानैदेखि कारागार पुगेका थिए। आइतबार उच्च अदालतका कायम मुकायम मुख्य न्यायाधीश दिल्लीराज आचार्य र न्यायाधीश श्रीधरा कुमारी पुडासैनीको संयुक्त इजलासले जिल्ला अदालत नवलपुरको आदेश उल्ट्याउँदै शाहमाथिको अभियोग दावी नपुग्ने ठहर गरेको थियो। शाहलाई थानामुक्त गर्ने बेहोराको पत्र उच्च अदालतले जिल्ला कारागार तनहुलाई पठाएपछि उनी रिहा भएका हुन्। यसअघि जिल्ला अदालत नवलपुरले शाहलाई 25,000 जरिवाना सहित 2 वर्ष 6 महिना कैद र पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति फैसला गरेको थियो। त्यसविरुद्ध शाहले उच्च अदालतमा पुनरावेदन गरेका थिए। शाहले तनहु जिल्ला अदालतमा परेको मुद्दामा सफाई पाइसकेका छन्। उच्च अदालतले आइतबार अभियोग दावी नपुग्ने भन्दै जिल्लाको फैसला उल्टाएपछि कलाकार शाह रिहा हुने भएका हुन्। गण्डकी प्रदेशका पूर्व भौतिक पूर्वाधार सहरी विकास तथा यातायात मन्त्री रामशरण बस्नेतले आफू मन्त्री हुँदा पुलका लागि बजेट विनियोजन गर्नुभएको थियो। पुलवारी मन्त्री बस्नेतको खेत रहेको र पारी उहाँको गाउँ छ। पूर्व मन्त्रीकै गाउँ र खेत जोड्नलाई पुल बनाइएको खुलेको छ। गोर्खा नगरपालिका 3 नारेश्वर र सिरानचोक गाउँपालिका 5 जरेवर बीचबाट बग्छ दरौदी नदी। वारी खेत छ, पारी बस्ती। नदी दायाँ बायाँ न सडक छ न त बाटो नै, तर नदीमाथि पक्की पुल निर्माण भयो, त्यो पनि 5.5 करोडको लागतमा। आवश्यकताविहीन ठाउँमा पुल बनेपछि अख्तियारमा उजुरी पर्यो र अनुसन्धान सुरु भयो अनि पुष्टि भयो पुलमा भ्रष्टाचार। पूर्व मन्त्रीको गाउँ र खेत जोड्नलाई यो सडक बनाइएको खुलेको छ। यो प्रकरणमा मन्त्रालयका तत्कालीन सचिव ईश्वर प्रसाद मरहट्टा, प्रदेश सडक निर्देशनालयका तत्कालीन निमित्त निर्देशक रामकुमार श्रेष्ठ र पूर्वाधार विकास कार्यालय गोर्खाका सिडिई ओमराज ढुङ्गानाको संलग्नता देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। पूर्व मन्त्री बस्नेतलाई भने मुद्दा हालिएको छैन। अख्तियारले जरेवरस्थित दरौदी नदीमाथि तत्काल बाटो नभएको स्थानमा पुल राखेर जनताले तिरेको करको रकम दुरुपयोग गरेको भन्ने उजुरी निवेदन सम्बन्धमा अनुसन्धान गरेको थियो। मन्त्रालयका तत्कालीन प्रदेश सचिव मरहट्टाले परामर्शदातासँग सम्झौतामा हुँदै नभएको कार्यक्रम विद्यमान कानुन विपरीत थप गरेको अख्तियारको अनुसन्धानमा उल्लेख छ। पुल निर्माणको जिम्मा एचटीसी गणेशकुण्ड IS निर्माण सेवा जेबीले गरेको हो। 2077 साल जेठ 13 गते सम्झौता भएर काम सुरु भएको थियो। पोखरामा आयोजित चौथो काहु धरहरा पर्यटन महोत्सव आइतबार सम्पन्न भएको छ। फागुन 4 गतेदेखि सुरु भएको महोत्सवमा 27,000 भन्दा बढी मानिसले अवलोकन गरेको जनाइएको छ।
महोत्सवको समापन गर्दै गण्डकी प्रदेशका सांसद बिन्दु कुमार थापाले पोखरा महानगरपालिका वडा नम्बर 11 मा पर्ने काहु डाँडामा आयोजित महोत्सवले स्थानीय उत्पादन वृद्धि गरी आर्थिक योगदान गरेको बताउनु भएको छ।
यो चौथो गाउँ धरहरा महोत्सव कार्यक्रमलाई चाहिँ यो आज समापन कार्यक्रममा यहाँहरूले चाहिँ जुन खालको एउटा यो ठाउँको चिनारीको लागि, गाउँको लागि 11 नम्बर वडाको यो गाउँ धरहराको जुन यो ठाउँ छ, यो ठाउँलाई चाहिँ चिनाउनको लागि, परिचय गर्नको लागि तपाईहरूले चाहिँ यो महोत्सवको आयोजना गर्नुभएको छ। यस्ता किसिमका मेला महोत्सवहरूबाट यो ठाउँको पर्यटनको प्रवर्धन गर्नको लागि अथवा यो पर्यटनको गन्तव्यको रूपमा यो ठाउँलाई विकास गर्नको लागि यो ठाउँका स्थानीय उत्पादनलाई चाहिँ बजारीकरण गर्नको लागि चाहिँ यो खालको मेला महोत्सवहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको मैले महसुस गरेको छु।
महोत्सवले काहो डाँडालाई चिनाएर पर्यटकीय गन्तव्य बनाएको भन्दै आयोजकले आफूहरूले राखेको लक्ष्य पूरा भएको बताइएका छन्।
समग्रमा हामीले जुन उद्देश्यका साथ हामीले आम्दानी र खर्चभन्दा पनि समग्र गाउँलाई नै चिनाउनुपर्छ भनेर हामीले यो महोत्सव आयोजना गरेका हौँ र त्यो हामी सफल भएका छौँ।
बाहिरी वस्तुहरू किनेर ल्याई महोत्सव मनाउँदा खर्च मात्रै बढेको र देशमा आर्थिक योगदान कम भएको गुनासो सम्बोधन गर्न आगामी महोत्सवमा नेपाली उत्पादनको प्रयोग गर्ने र फूलका मालामा प्रदेशलाई आत्मनिर्भर बनाउन सहयोग गर्ने आयोजकको भनाइ छ।
त्यसपछि हामीले माला चाहिँ ल्याउने एकदम न्यूनीकरण गरेर हामीले नेपाली गार्मेन्टबाट बनेका खादाहरू जो चाहिँ रियुज पनि हुने ती खादाहरूको चाहिँ प्रयोग गऱ्यौँ। जसरी मुख्यमन्त्रीज्यूले इन्डियाबाट बनेको मालालाई चाहिँ प्रतिबन्ध गराउँछ भने जस्तै म मुख्यमन्त्रीज्यूलाई के पनि भन्न चाहन्छु भने गण्डकी प्रदेशलाई चाहिँ मालाको लागि, फुलको लागि चाहिँ, विशेष फुलको लागि चाहिँ आत्मनिर्भर बनाउनुपर्छ। हामीले चाहिँ परित्याग गर्ने भन्दा पनि आत्मनिर्भर हुनको लागि चाहिँ गण्डकी प्रदेशले विभिन्न बजेटहरू नर्सरी खेतीहरूमा फुलको लागि चाहिँ बजेट छुट्याउनुपर्छ र गण्डकी प्रदेशलाई चाहिँ फुलको लागि चाहिँ आत्मनिर्भर बनाउनुपर्छ जस्तो लाग्छ।
काहु धरहरा पर्यटन महोत्सवमा स्थानीय उत्पादनको बिक्री वितरण गर्नुका साथै नेपाली लोक संस्कृतिका नाचगान समेत प्रस्तुत गरिएको थियो। गण्डकी प्रदेशका कृषि जलस्रोत तथा ऊर्जा मन्त्री वेदबहादुर गुरुङले मेला महोत्सवलाई विकास निर्माणमा जोड्नुपर्ने बताउनु भएको छ। कास्कीको मादी गाउँपालिका वडा नम्बर 12 भगवती टारको प्रथम आलु महोत्सवलाई सम्बोधन गर्दै मन्त्री गुरुङले मादीको पूर्वी भेग कृषि उत्पादनका लागि उर्वर रहेको बताउनुभयो। कृषिको आधुनिकीकरण गरी उत्पादन बढाउन आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउँदै यस क्षेत्रमा कृषि सङ्कलन केन्द्र बनाउनु पर्ने आवश्यकता रहेको मन्त्री गुरुङले बताउनुभयो। महोत्सवले उत्साहित बनाएको बताउँदै मन्त्री गुरुङले आलु महोत्सवलाई निरन्तरता दिन आग्रह गर्नुभएको छ। यसैगरी मादी गाउँपालिकाका प्रमुख देवीजङ गुरुङले कृषि उत्पादनमा वृद्धि गर्न गाउँपालिकाबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै कृषि क्षेत्रलाई व्यवसायीकरण गर्नुपर्ने बताउनु भएको छ। मादी गाउँपालिका उपाध्यक्ष कल्पना गुरुङले महोत्सवले सबैलाई विकास निर्माणमा लाग्न प्रेरित गरेको बताउनुभयो। मादी भगवती टारका समाजसेवी एवं सफल कृषक पदम प्रसाद पौडेलले भगवती टारको ऐतिहासिक पृष्ठभूमिको बारेमा जानकारी दिँदै महोत्सवलाई चाडको रूपमा लिएको बताउनुभयो। मादी वडा नम्बर 12 का अध्यक्ष कृष्णराज दाहालले मादी गाउँपालिकाको पूर्वी भेगमा रहेको भगवती टार कृषि उत्पादनका लागि अति नै उर्वर भूमि रहेको बताउँदै प्रचुर मात्रामा अर्ग्यानिक आलु उत्पादन हुने क्षेत्र भएको बताउनु भएको छ। कृषि क्षेत्रको विकास र सांस्कृतिक संरक्षण सम्वर्धन गर्नु महोत्सवको मुख्य उद्देश्य रहेको वडा अध्यक्ष दाहालको भनाइ छ। पोखरा महानगरपालिकामा 90 वर्षमाथिका ज्येष्ठ नागरिकलाई सम्मान गरिएको छ। आफू सानो छँदा संरक्षण गरेका आमा बाबा ज्येष्ठ नागरिकलाई सन्तानले स्याहार गर्नुपर्ने संस्कृति जोगाउँदै अग्रजबाट आशीर्वाद लिनु नेपाली समाजको सभ्यता हो। यही सभ्यतालाई अक्षुण्ण राख्दै पोखरा महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष प्रेम प्रसाद कर्मचार्यले वडाभित्रका ज्येष्ठ नागरिकलाई सम्मान गर्नुभएको हो। सम्मान कार्यक्रममा 114 वर्षीय गौरी आचार्यको पनि उपस्थिति रहेको थियो। 6 महिनापछि भएको वर्षाले म्याग्दी जिल्लाका किसान प्रफुल्लित भएका छन्। हिउँदे वर्षा र हिमपात नहुँदा गहुँ, जौ, उवा लगायत हिउँदे बाली, तरकारी र फलफूल खेतबारीमै सुक्न थालेका बेला पानी पर्नाले कृषक खुसी भएका हुन्। मकै छरिसकेका किसान पनि हिउँदे वर्षा भएपछि बाली सप्रने भन्दै खुसी भएका छन्। हिउँदे वर्षा गहुँ बालीका लागि निकै उपयुक्त भएको कृषि प्राविधिकले बताएका छन्। सिँचाइ सुविधा भएका ठाउँमा पनि आकाशे पानी लाभदायक हुने प्राविधिकको भनाइ छ। गहुँ बालीका लागि मात्रै नभएर हिउँदे फलफूलका लागि पनि वर्षाले सघाएको किसानले बताएका छन्। व्यावसायिक रूपमै हिउँदे फलफूलका बोटको नर्सरी बनाएका किसान पनि वर्षाले खुसी भएका छन्। म्याग्दीमा 30,856 हेक्टर खेतीयोग्य जमिन रहेकोमा 19,498 हेक्टरमा खेती हुने गरेको छ। त्यसमध्ये 6,013 हेक्टर अर्थात् 30.8% मात्रै सिंचित जमिन छ। 1,680 हेक्टरमा 12 महिना सिँचाइ हुन्छ भने 4,333 हेक्टर जमिनमा मौसमी सिँचाइ हुने गरेको छ। सोमबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। आइतबार प्रति तोला 400 रुपैयाँ घटेको सुनको भाउ आज प्रति तोला 200 रुपैयाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,01,800 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,01,300 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी सोमबार चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी प्रति तोला 1255 रुपैयाँमा कारोबार भइरहेको छ। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 1809 अमेरिकी डलरमा कारोबार भइरहेको छ। अब मौसम समाचार। सोमबार देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक वा दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। पोखरामा राष्ट्रिय मगर दिवस विभिन्न कार्यक्रम गरी सम्पन्न। तनहु लगायतका केही स्थानीय निकायमा बिदा। वर्षाको भलले बगाएर ल्याएको प्लास्टिक थुप्रिएपछि फेवाताल प्रदूषित, ताल प्रदूषणको चपेटामा। स्वास्थ्य मन्त्री गिरीकै गृह जिल्ला पर्वतका अस्पतालमा स्वास्थ्य समस्या। स्वास्थ्य मन्त्री सामु जिल्लावासीद्वारा मागको चाङ। नाबालिका जबरजस्तीकरणी सम्बन्धी मुद्दामा उच्च अदालत पोखराबाट कलाकार शाहलाई सफाई, आजै कारागार मुक्त। र 6 महिनापछि भएको वर्षाले म्याग्दी जिल्लाका किसान प्रफुल्लित, हिउँदे बाली सप्रिने कृषि प्राविधिकको भनाई। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ।
राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।